Media for Youth.
डायसमा पदासीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न खेलकुद निकायबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, खेलाडी साथीहरू अनि खेललाई माया गर्नुहुने र विशेष गरी क्रिकेटलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरू, पत्रकार मित्रहरू र सम्पूर्ण अतिथिगण, ईटहरी क्रिकेट एकाडेमीले पहिलो पटक राष्ट्रिय स्तरको अन्डर 19 क्रिकेट प्रतियोगिताको आज समुद्घाटन गर्दैछ। यो सायद इतिहासै हो, पहिलो पटक पूर्वमा यसरी प्रतियोगिता भएको, विशेष गरी क्रिकेटलाई लक्षित गरेर त्यसमाथि अन्डर 19लाई लक्षित गरेर गरिएको। आजको यस उद्घाटन समारोहमा र यो क्रिकेट प्रतियोगितामा सहभागी हुनुहुने सबै यहाँहरूलाई ईटहरी क्रिकेट एकाडेमी हार्दिक स्वागत गर्दछ। यो क्रिकेट एकाडेमीको उद्देश्य वा अन्डर 19 प्रतियोगिता गर्नुको उद्देश्य भनेको क्रिकेटप्रतिको खेलाडीहरूको उत्साहलाई अझ बढाउने हो, देशले राम्रो खेलाडी उत्पादन गर्न सकोस् भन्ने हो र अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालले कमाउँदै गएको क्रिकेटको पहिचान अझ बढाउन सकोस्। यी सबै कामहरू गर्नको लागि यो क्रिकेट एकाडेमी लागि परेको छ। यसरी यहाँहरू सबैलाई आजको यस उद्घाटन समारोहमा पाल्नु भएकोमा पुनः एकपटक हार्दिक स्वागत गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। यस एकाडेमीका सल्लाहकार तथा नागरिक समाज इटहरीका अध्यक्ष कमलेश शर्मा पौडेलज्यू। यसैबीच हामी माझ हिसान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरेज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई ढिला नगरिकन आफ्नो प्रमुख अतिथिको मन्तव्यको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसपछि हामी सिधै कार्यक्रम उद्घाटन गर्नेछौँ। र यसैबीच टस पनि सम्पन्न भइसकेको छ र पूर्वाञ्चलले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको जानकारी गराउँदछौँ।
यहाँ अतिथिको रूपमा रहनुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, राजनीतिक दलका नेताजीहरू, पाँचै विकास क्षेत्रबाट सहभागी हुन आउनुभएका खेलाडी मित्रहरू र अन्य उपस्थित ईटहरी क्रिकेट एकाडेमीका पदाधिकारी सदस्यज्यूहरू, पत्रकार मित्रहरू, म सबैलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र सिँगै देशभरिको खेलकुद समुदायको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न, तपाईँहरू घाममा हुनुहुन्छ, शीतलमा छौँ, त्यसैले यहाँ धेरै लामो भाषण गरेर तपाईँलाई कष्ट दिने उचित ठान्दिनँ म। खालि म यति मात्रै कुरा राख्न चाहन्छु कि अहिले क्रिकेटको ठुलो लहर चलेको छ। क्रिकेट त धेरै पुरानो खेल हो नेपालको इतिहासमा हेर्ने, तर उपलब्धि हासिल भएको अन्तर्राष्ट्रिय क्षेत्रमा भर्खर एक दशक मात्र हुँदैछ। र अहिले दिन प्रतिदिन खास गरिकन यो तराईमा मधेसमा क्रिकेटको यति धेरै क्रेज बढाएको छ, यति धेरै यसको चाहिँ माहौल बनाएको छ कि म झन्डै झन्डै दिनै दिनौँ जस्तो एउटा क्रिकेटको चाहिँ के भने उद्घाटन गरिरहेको छु। यो ब्याटिङ गरेर उद्घाटन गर्दा गर्दा म यहाँ आफै ब्याट्सम्यान बनाएको छु। र क्रिकेटको धेरै भविष्य छ। क्रिकेटले छोटो समयमा नेपालको गौरव जसरी बढाएको छ र अहिले क्रिकेटमा संलग्न भएका युवाहरूको प्रतिभा हेर्दाखेरि, क्षमता हेर्दाखेरि, उहाँहरूको प्रगति हेर्दाखेरि अब छिट्टै नेपाल क्रिकेटकै माध्यमबाट चिनिनेछ।
हामी सिर्जना गर्दैछौँ। अब अहिले नयाँ बजेट बन्दैछ, त्यो नयाँ बजेटमा हामीले अलिक महत्त्वाकांक्षी खालका प्रस्तावहरू पनि लगाएका छौँ। त्यो खेलाडीको हितमा होस्, खेलाडीलाई खेल जीवनपछि पनि जीवनयापन गर्ने कुरामा होस्, पूर्वाधार निर्माण गर्ने कुरा होस्, प्रतियोगिताका कुरा होस्, खेलाडीहरूलाई बाहिर वैदेशिक प्रशिक्षणमा लाने कुरा होस्, विदेशी प्रशिक्षण ल्याउने कुरा होस्, सम्मान गर्ने कुरा होस्, पुरस्कारका कुरा होस्, थुप्रै कुराहरू अहिले हामीले यति राम्रो प्रस्ताव लगाएका छौँ। सरकारले यदि यो प्रस्तावलाई जस्ताको तस्तै पास गर्ने हो र हामीले मागेको बजेट दिने हो भने हेर्नु होला एक वर्षभित्रमा नेपालमा खेलकुदमा चमत्कार हुन्छ। अहिले हामीले गर्न सकेको त के बजेटै सानो भयो, बजेटै छैन, कुल बजेटको 0.25 पनि छैन, 0.25 पनि छैन। अहिले हामीले 25लाई वृद्धि गरेर 0.5 राखेका छौँ। भन्न त हामीले 1% बजेट दिनुहोस् भनेको छौँ, त्यो त दिने सम्भवै छैन अहिले। त्यति मात्रै बजेट आयो भने पनि हामी अब खेलाडीले खेल जीवनपछि पनि सम्मानित जीवन जिउनका निम्ति, एउटा अभिमानको जिन्दगी जिउनका निम्ति राज्यले दिएको पैसा नै काफी। यो इन्जिनियर डाक्टर बन्नु पर्दैन, ठुलो ठुलो हाकिम हुनै पर्दैन, खेलाडी भएरै सबभन्दा गौरवशाली जिन्दगी जिउन सकिन्छ। त्यो अवस्था हामी सिर्जना गर्दैछौँ। अहिले त के छ भने मेरो छोरो ए लेभल ओ लेभल पढोस्, +2 गरेर छिट्टै क्यानाडा जाओस्, अमेरिका जाओस्, पिआर पाओस्, उतै रेसिडेन्सी बसोस्। अहिले त्यस्तो खालको चाहिँ हाम्रो समाजको कल्चर छ। मेरो छोरो खेलाडी बनोस्, धेरै कम। तपाईँहरूलाई थाहा छ, म तपाईँहरू क्रिकेट खेल्दाखेरि घरमा गाली खानुहुन्छ, दिनभरि खेल्न जानुहुन्छ, यहाँ वाह पाउनुहुन्छ, ताली पाउनुहुन्छ, घरमा गएर गाली खानुहुन्छ। त्यो अवस्था मलाई थाहा छ। धेरै कम आमाबाबुले मेरो छोराछोरी क्रिकेटर बनोस्, तर हेर्दै जानु होला एक दिन यस्तो दिन आउँछ नेपालमा कि क्रिकेटर भएकोमा आमाबाबुले गर्व गर्छ, खेलाडी भएकोमा गर्व गर्ने दिन आउँदैछ, हामी त्यो ल्याउँछौँ। अहिले त अमेरिका बस्ने छोरामा गर्व गर्ने चलन छ, क्यानाडा इङ्ल्यान्ड बस्ने छोरालाई आज सबभन्दा गफ गर्ने विषय के हुन्छ भने पहिला पहिला चाहिँ घर पाहुना आयो भने यति जग्गा जोडियो, यति जग्गा जोडियो, छोराको राम्रोसँग बिहे गर्दै अंश बनाएर घर बनाइदिए, छोरीको राम्रो पाइयो, यो कुरा हुन्थ्यो। अहिले त घरमा कोही पाहुना आयो, मेरो छोरा अमेरिका छ, मेरो छोरी क्यानाडा छ, यी भर्खर फेसबुक के अरे फोन आएको थियो, भर्खर गिफ्ट पठाइदिएको थियो, अब म जाँदैछु, अस्ति बसेर आएँ, यही कुरा छ। अहिले यही कुरा छ। अहिले यसलाई गर्व ठानेको छ, तर हेर्नुलाई एक दिन एउटा भएको छोरा एउटा भएको छोरी जसले विदेश पठाउँछ पछुताउने रुने दिन आउँछ, आउँदैछ। त्यतिखेर भन्दैछ मेरो छोरालाई बरु मैले खेलाडी भएको बनाएको। तपाईँले म्याच फिक्सिङ सुन्नुभएको छ नि फुटबलमा? त्यो म्याच फिक्सिङ काण्ड हुँदाखेरि धेरै धेरै महसुस गरेँ, वास्तवमा नेपालमा 20, 21, 22 वर्षदेखि किन फुटबलमा अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने भनेको त त्यो म्याच फिक्सिङ कारण। जब म्याच फिक्सिङ प्रकरण बाहिर आयो हामी त्यसलाई नियन्त्रण गऱ्यौँ। म्याच फिक्सिङ लगत्तै फुटबलको बङ्गबन्धु गोल्ड कप खेल्न बङ्गलादेश जाने बेलामा मैले झन्डै 27 मिनट मैले एउटा स्पिच दिएको थिएँ, विदाई गरेको। त्यसपछि त्यो टिम गयो, सेमी फाइनलमा पुग्यो, मैले 2 लाख रुपियाँ गरेँ, किनभने अब सानोतिनो पैसामा खेलाडी बिक्नु नपर्छ, खेलाडीलाई एउटा मोबाइल किन्न सक्दैन, खेलाडीलाई गर्लफ्रेन्डलाई सुनाउन सक्दैन, खेलाडीले राम्रो लुगा लाउन सक्दैन, एउटा बाइक चढ्न सक्दैन। आखिर यो लोभ त्यही नै हो। त्यहाँ कुनै ठुलो पैसा पाएको छैन, 50,000 1 लाख रुपियाँ। अरू ठेकेदारहरूले त धेरै लिन्थे, तर खेलाडीले पाउने त्यही 50,000 1 लाख रुपियाँमा बिक्नु परेको थियो। त्यो बिचरा उनीहरूको त्यो सानोतिनो कुरा पुरा गर्नु राज्यले दिन सकेको थिएन। अनि मैले त्यो महसुस गरेर 2 लाख रुपियाँ घोषणा गरिदिएपछि बङ्गबन्धु गोल्ड कप। जब राज्यले दिन्छ भने किन तपाईँहरू सानोतिनो कुरा लोभ गर्नुहुन्छ? पहिलो कुरा त हिजो हामीले के गरेको छौँ भने खेल्न चाहिँ सिकाएको छौँ फुटबल, तर देशभक्ति भावना सिकाएन। यस्ता चिजहरूलाई, यस्ता चाहिँ के अरे मनमा आउने यस्ता चञ्चल विचारहरूलाई केले नियन्त्रण गर्छ भन्दा देशको मायाले, जनताको मायाले, आफ्नो कर्तव्यले। हामीले त त्यही सिकाएको थियौँ सानो। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा सम्झौता गर्दैन। अहिले खेल्न चाहिँ सिकायौँ, देशभक्ति भावना वृद्धि गरेनौँ, त्यसले गर्दा खेलाडी साथीहरू थोरै पैसामा बिक्नु पर्यो। जब हामीले अहिले के गर्छौँ भन्दा जनता खेलाडीको बिचमा अहिले देशभक्ति भावना, राष्ट्रताको प्रेम, जनताप्रतिको प्रेम, त्यो कुरा हामीले अहिले कोसिस गर्दै गइसकेपछि अहिले यस्ता कुराहरू हट्दै गयो। र त्यो बेलामा जब बङ्गबन्धु गोल्ड कप जितेर आयो, म एयरपोर्टमा स्वागत गर्न गएको थिएँ। एकजना खेलाडीको आमा पनि, ठुलो खेलाडीको, म खेलाडीको नाम भन्दिनँ, त्यो खेलाडीको आमा पनि त्यहाँ त्यो एयरपोर्टमा आउनुभएको छ। अनि उहाँले कसैले चिनाइदियो खेलकुदको ठुलो मान्छे भनेर, अनि मसँग आउनुभयो र त्यहाँ चिनाउनु भयो। अनि बाबु तपाईँ त त्यहाँनिर ठुलो मान्छे हुँदो रहेछ खेलकुद, यो मेरो छोरोले सानोमा यति रुवायो, यति रुवायो, घरकै अगाडि आँगन थियो, आँगनका अगाडि मैदान थियो स्कुलको, सधैँ खेलेको छ, सधैँ खेलेको छ, पढ्दा पनि पढ्दैन, घरमा आउँदा पनि आउँदैन, कहिले कहाँ गएको छ, कहिले कहाँ गएको छ। यसले मलाई यति रुवायो बाबु, यति चिन्ता दियो, मलाई लाग्छ यो मेरो छोरो फटा हुँदैछ, यो बिग्रिँदैछ। यसले रुवाउन त यसले हिजो पनि रुवायो, आज पनि रुवायो, फेरि पनि थाल्ने। तर हिजो यसले पिरोले रुवायो, दुःखले रुवायो, आज मलाई खुसीले रुवाउँदैछ। मलाई लाग्छ त्यो बेला म सही छु, मेरो छोरा गलत थियो। तर आज मलाई के लाग्यो भने वास्तवमा म सही, म गलत रहेछु, मेरो छोरो सही रहेछ। त्यसैले मलाई गौरव लागेको छ, मेरो एउटा छोरो इन्जिनियर छ, त्योभन्दा बढी इन्जिनियर कसैले चिनेन, तर मेरो छोरो खेलाडी जसलाई बिग्रियो भन्थे आज दुनियाँले चिन्छ, दुनियाँले माया गर्छ। त्यसैले यो छोरोलाई प्रति मेरो अलि धेरै माया गर्व गर्छु भनेर भन्दाखेरि मलाई एउटा यो तपाईँलाई भन्ने एउटा चाहिँ दृष्टान्त बनाएको छ। त्यसैले यस्तो दिन आउँदैछ हेर्नुहोस्। अब मेरा छोराछोरी खेलाडी बनाउँ भनेर मैदानमा लाने, कबडलमा लाने, ट्रेनिङ सेन्टरमा लाने, त्यस्तो दिन नेपालमा आउँदैछ। हामी ल्याएरै छाड्छौँ। हाम्रो देश गरिब भएर मात्रै हो, अरू देशमा त सबभन्दा धनी खेलाडी हुन्छ, सबभन्दा सेलिब्रेटी खेलाडी हुन्छ, सबभन्दा लोकप्रिय खेलाडी हुन्छ। हाम्रो देश गरिब भएर मात्रै हामीले अलि सुविधा सम्पत्ति दिन सकेका छैनौँ। त्यही भएर यसको आकर्षण कम छ, तर अब यसको बिस्तारै यसको आकर्षण बढ्दैछ र तपाईँहरूको अझै बेला।
नमस्कार, संक्षिप्त समाचारमा स्वागत छ। म रञ्जना पौडेल। सरकारले प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चालाई सहमतिमा ल्याउन 5 बुँदे संविधान संशोधन प्रस्ताव तयार गरेको छ। सरकारले तयार गरेको प्रस्तावमा यसअघि सरकारले पेश गरेको 4 बुँदे संशोधन प्रस्तावबाट प्रदेशको सीमाङ्कन हेरफेर हटाएर संघीय आयोगलाई उक्त अधिकार दिने प्रस्ताव गरिएको छ। प्रधानमन्त्री दाहालले सरकारले तयार गरेको 5 बुँदे संशोधन प्रस्तावले प्रतिपक्षी एमाले र आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा ल्याएर चुनावका लागि सुनिश्चित वातावरण हुने बताएका छन्। सहकारी ऐनको मस्यौदा पारित गरी थाइल्याण्ड र कोरिया अध्ययन भ्रमणमा जाने तयारी गरेका सांसदहरूले आफ्नो भ्रमण रद्द गरेका छन्। गरिबी निवारण तथा सहकारी मन्त्रालय मार्फत दबाब बढाएर विदेश भ्रमणमा जान लागेका संसदको अर्थ समितिमा 9 जना सदस्यहरूले आआफ्नो भ्रमण रद्द गरेका हुन्। भ्रमणका लागि मन्त्रालयबाट बुझेको 76 लाख रुपियाँ समेत उनीहरूले फिर्ता गरेका छन्। कंग्रेस पार्टीभित्र सर्वोच्च अदालतले कार्यकारी अधिकार क्षेत्रमा प्रवेश गरेको भन्दै चिन्ता व्यक्त भए पनि शुक्रबार सम्पन्न संसदीय दल र केन्द्रीय कार्य समितिकै बैठक भने वैशाख 31 का लागि निर्धारित स्थानीय तहको निर्वाचन सम्पन्न गराउन केन्द्रित देखिएको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकमा मधेसी मोर्चा निर्वाचनमा आउने अवस्थामा कंग्रेसले स्थानीय निर्वाचन 2 चरणमा सम्पन्न गर्न सकिने भन्दै केही लचकता देखाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहपछि उपप्रधानमन्त्री विमलेन्द्र निधिले वरीयता विवादमा लचिलो हुने संकेत दिएका छन्। यसले आइतबार 3 बजेका लागि निर्धारित मन्त्री परिषदको बैठक बस्न सक्ने सम्भावना बढेको छ। उपप्रधानमन्त्री निधि र थापा बीचको वरीयता विवादका कारण चैत्र 3 यता मन्त्री परिषद बैठक बस्न सकेको छैन। नेपाल प्रहरीका महानिरीक्षक नियुक्त लगायत मन्त्री परिषदले गर्नुपर्ने निर्णय 3 सातादेखि थाती छन्। तेस्रो शून्य चोरी शिकार वर्ष मनाउन 26 दिन बाँकी रहेका बेला शिकारीले आधुनिक हतियार प्रयोग गरी त्यही ठाउँ र त्यही शैलीमा एक सिंहे गैंडा मारेका छन्, जहाँ र जसरी 2071 वैशाख 19मा पनि मारिएको थियो। चितवन निकुञ्ज अन्तर्गत बेलहट्टा हरियाली मध्यवर्ती समुदायको वन क्षेत्रको ध्रुवघाट नजिक शुक्रबार राति गोली हानी वयस्क भाले गैंडा मारिएको हो। निकुञ्जले पोस्टमार्टम क्रममा गैंडाको घाँटीमा 303 राइफलको गोली फेला पारेको छ।
इरानका राष्ट्रपति हसन रुहानीले सिरियाको हवाई अड्डामा अमेरिकाले गरेको आक्रमणबाट आतंकवादीले उत्सव मनाएको बताएका छन्। इरानको सरकारी टेलिभिजनमा बोल्दै रुहानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम नलिई अमेरिकाको नेतृत्व गर्ने व्यक्तिले आतंकवादसँग लड्ने दावी गरे पनि सिरियामा आक्रमण गरेर उनीहरूलाई नै किन सहयोग गरेको भन्ने प्रश्न गरे। अमेरिकी पहिलो कदमबाटै आतंकवादीलाई समर्थन गरेको देखिएको इरानी राष्ट्रपतिको जिकिर थियो। धनगढी प्रिमियर लिग DPL क्रिकेटको पहिलो संस्करण कैलालीको धनगढीमा आज आइतबारदेखि सुरु हुँदैछ। क्षेत्रीय प्रहरी कार्यालयको मैदानमा हुने प्रतियोगितामा नेपालका विभिन्न सहरलाई प्रतिनिधित्व गर्ने 6 टोली सहभागी छन्। प्रतियोगिताको उद्घाटन खेलमा आज नेपाली राष्ट्रिय खेलाडीहरूको टोली नेपाल 11ले आयोजकको टोली धनगढी 11सँग च्यारिटी खेल खेल्नेछ। हवस् त, संक्षिप्त समाचार अहिलेलाई सकियो। तपाईँ हेर्दै रहनुहोला एरिना टेलिभिजन। नमस्ते।
Now, you are watching Arena Television, media for youth.
र अब यो अन्डर 19 हो, अब इटहरीमा चाँडै अन्डर 16 नगरपालिका स्तरीय, उपमहानगरपालिका स्तरीय प्रत्येक वडा वडाबाट अन्डर 16 र नयाँ क्रिकेट खेलाडी जन्माउनुहोस्। फुटबलमा त्यस्तै, क्रिकेटमा त्यस्तै, ब्याडमिन्टन त्यस्तै। अघि म भन्दै थिएँ गोल्फ, मैले यो जङ्गल छेउमा अस्ति हेरेँ चारवटा ग्राउन्ड इटहरीमा त्यत्तिकै स्पोर्ट्स सिटी बनाएको। यहाँ हामीले एउटा बेनिफिट के छ भने जङ्गल नजिक भएको हुनाले गर्दाखेरि जङ्गलमा जति पनि चाहिँ जग्गाहरू निस्किन्छ। अहिले बुढा सुब्बा खेल मैदान छ, अस्ति भलिबल भएको थियो ठाउँ थियो, त्यहाँदेखि उतापट्टि एउटा तामाङ टोलमा छ, त्यसपछि उतापट्टि भवानीपुरमा छ, चारवटा खेल मैदान त अझै छ। झन्डै 1000 बिघा जग्गा त यहाँ निस्किन्छ। बुढी खोलाको किनारमा जाने हो भने, अनारसम्म जाने हो भने यो बुढी खोलादेखि दक्षिण झन्डै 1000 बिघा जग्गा त त्यहाँ चाहिँ खाली छ। त्यहाँ मैले एउटा क्रिकेटको ठुलो स्टेडियमको प्रस्ताव बाहिर विदेशमा लगिसकेँ। अब त्यहाँ गल्फको तपाईँको गल्फ मैदान भयो भने विदेशबाट आएर 7 दिन 10 दिन गल्फ खेल्न डलर खर्च गरेर त्यहाँ गल्फ खेल्न जान्छ। दर्शक त त्यस्तो हुँदैन गल्फमा, खेल्ने मान्छे आफै खर्च गर्छ, महँगा छ। उनीहरूले चाहिँ के भने 2-4 हजार डलर खर्च गरेर जान्छन्। त्यहाँ रिसोर्ट बन्छ, त्यहाँ होटल बन्छ, त्यहाँ चाहिँ स्विमिङ पुल बन्छ, त्यहाँ चाहिँ जिमखाना बन्छ। यो खालको सम्भावना भयो भने गल्फको पनि मैले एउटा अब इटहरीमा गल्फ पनि हुँदैछ। भलिबलको त राष्ट्रिय नेसनलकै एउटै एकाडेमी बन्दैछ, 11 करोडको प्रोजेक्ट सुरु भइसकेको छ इटहरीमा रङ्गशालामा। नेपालकै पहिलो भलिबलको एकाडेमी बन्दैछ। ब्याडमिन्टनको सबभन्दा ठुलो कोर्ट नै इटहरीमा बन्दैछ। 5 कोर्ट पहिले कहीँ पनि छैन नेपाल। मैले 4 करोडको अस्ति पोखरामा शिलान्यास गरेर आएँ, त्यो इटहरीमै बन्दैछ। अब अहिले कुसुको र बक्सिङको पनि प्रस्तावित छ। त्यसले गर्दाखेरि इटहरीलाई स्पोर्ट्स सिटी बनाउन हामीले धेरै खालका प्रयास गरेका छौँ। सबैको साथ होस् र अब यो आउने निर्वाचनपछि निर्वाचित पदाधिकारीले विधिवत रूपमा इटहरीलाई गरून्, वैदेशिक सहायता ल्याउने जिम्मा मेरो। यसलाई स्पोर्ट्स सिटी बनाउनको लागि त्यो गर्छु। र यिनै कुराहरू राख्दै म नयाँ वर्ष 74 साल मैले भन्ने गरेको छु कि यो खेलकुदको लागि नयाँ युगको आरम्भ हुँदैछ। 74 साल सबैलाई शुभकामना। तपाईँहरू जति पनि प्रतियोगी साथीहरू आउनु भएको छ, तपाईँहरू चाहिँ विजयी हुने शुभकामना चाहन्छु। राम्रो प्रतिभा गर्नुहोस्। र यो अहिलेको यो जुन प्रतियोगिता छ, यहाँ भोलिदेखि चाहिँ के हाम्रो माथि केन्द्रबाट खेलाडी सिलेक्सन गर्ने टिम आउँदैछ। यो अन्डर 19को नेसनल टिम तयार गर्ने सिलेक्सन पनि भयो, तपाईँले बुझिहाल्नु। अहिले हामी अर्को सिलेक्सन गर्दैनौँ। अहिले यो तपाईँहरूको यही प्रतियोगिताभित्रबाटै अन्डर 19को सेलेक्सन पनि हुनेछ नेसनल टिमको लागि। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर तपाईँले आफ्नो प्रतिभा, आफ्नो क्षमता प्रदर्शन गर्नुहोला। र यो अन्डर 19को नेसनल टिमले नै अन्तर्राष्ट्रिय पार्टिसिपेट गर्छ, त्यो कोच क्याम्पमा बस्छ, ट्रेनिङमा बस्छ। यो समेत तपाईँलाई जानकारी गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय खेल, जय खेलाडी।
धन्यवाद। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव तथा खेलकुदको लागि आफ्नो सम्पूर्ण चिजहरूलाई खेलकुदमै लगाउनु भएका र उहाँको प्रयास तपाईँ हाम्रो सहयोगले पनि इटहरीलाई स्पोर्ट्स सिटी बनाउन उहाँले जुन कुराहरू राख्नुभयो, इटहरीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका पदाधिकारीहरू सबै मिलेर खेलकुदलाई पनि एउटा प्राथमिकतामा राखेर स्पोर्ट्स सिटी बन्नेछ भन्ने हामीले आशा लिएका छौँ र कार्यक्रमलाई ढिला नगरिकन उद्घाटनको लागि म प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई मैदानको बीच भागमा गइदिन अनुरोध गर्दछु र दुवै टिमका खेलाडीहरूलाई पनि दुई लाइनमा बसिन अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूले ब्याटिङ गरेर र अरू अरू अतिथिहरूले बलिङ गरेर खेलको उद्घाटन गर्नुहुनेछ र त्यसपछि हामी मायाको चिनोको वितरण कार्यक्रम राखेका छौँ। अहिलेको लागि मैदानको
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
तपाईँको सपना हामी पुरा गर्छौँ। Siddha Lakshmi Gold and Silver Palace, Biratnagar line, Itahari.
आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाए। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाए। आकारमा गोलो छ यो हेर्दैखेरि राम्रो, हजुर बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाए। लौ आयो है आयो बजारमा
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई।
Taste at its best. Taipai Noodles. It's different from the rest.
Paudel, Anurodh Thapa, Kshitij Adhikari, Gopal Karki र सूर्य कार्की उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी मायाको चिनो वितरणको लागि म यस कार्यक्रमका सभापति तथा इटहरी क्रिकेट एकाडेमीका निवर्तमान अध्यक्ष विनोद घिमिरेज्यूलाई आजका यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यवाहक अध्यक्ष, माफ गर्नुहोला। आजका यस इटहरी क्रिकेट एकाडेमीका कार्यवाहक अध्यक्ष तथा कार्यक्रमको सभापति विनोद घिमिरेज्यू यस कार्यक्रमको प्रमुख अतिथि केशव कुमार विष्टज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रविन्द्र नगरकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
कहाँ मर्यो त?
मर्या छैन, जिउँदैछ।
कुन लुब्रिकेन्ट्स ल्याइस् त?
पसलेले जुन दियो त्यही।
जुन दियो त्यही? लाटले दिएर बारीको पाटामा पुर्याइदिउँ। हो, मैले तँलाई यही पिएलओ लुब्रिकेन्ट्स ले भनेको। आजैदेखि हाम्रो मोटरमा स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो पिएलओ लुब्रिकेन्ट्स नै प्रयोग गरौँ, होइन त मैया?
हो त बुढा।
PLO Lubricants, an ISO certified company, Purbanchal New Oil Private Limited.
स्वादिष्ट खानाको साथमा पारिवारिक वातावरणमा नयाँ व्यवस्थापनका साथ हाम्रो सहर इटहरीमा एकमात्र garden hotel, River Side Resort and Garden Hotel.
Nepali सङ्घका महासचिव टङ्क खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी मायाको चिनो ग्रहणको लागि म नेपाली सेना पूर्वी क्षेत्र हेडक्वार्टरका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म हिसान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म प्याप्सन सुनसरीका अध्यक्ष सुमित थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म राजन सुवेदी पूर्व अध्यक्ष इटहरी जेसिस उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यस प्रतियोगिताको म्यान अफ the सिरिजलाई नगद रु 5000 उहाँले सौजन्य गरिदिनु भएको छ, उहाँलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म टेकनारायण चौधरी स्मृति प्रतिष्ठानका अध्यक्ष रोशन चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले प्रत्येक खेलको म्यान अफ the match बापत 7 खेल बराबर रु 7000 रुपियाँ यस प्रतियोगितालाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
त्यसैगरी मायाको चिनो ग्रहणको लागि म इटहरी खानेपानी तथा सरसफाई उपभोक्ता अध्यक्ष रामप्रसाद चौलागाईज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म राजेन्द्र केसरी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म राष्ट्रिय जागृति क्लब इटहरीका अध्यक्ष तथा एकाडेमीका सल्लाहकार सञ्जीव ढुङ्गानाज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म ब्लास्ट टाइम्सका सम्पादक धनबहादुर पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म पत्रकार हिमाल दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि म वरिष्ठ पत्रकार याम प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हिमशिखर टेलिभिजनका युवा पत्रकार ध्रुव ढकालज्यूलाई मायाको चिनो ग्रहण, सगरमाथा टेलिभिजनका युवा पत्रकार ध्रुव ढकालज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एरिना एभिन्युज टेलिभिजनका दीपक कार्कीज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहणको लागि यस टुर्नामेन्टलाई प्रत्यक्ष प्रसारण गरेर सहयोग गरिरहेको एरिना टेलिभिजनका कोही प्रतिनिधिज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणको लागि म पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका सदस्य गणेश बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी मायाको चिनोको लागि म सुनसरी जिल्ला फुटबल सङ्घका उपाध्यक्ष देवेन्द्र बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दया होइन तिमी शहीदलाई सम्मान गर्ने गर, शासन नगर हाम्रो देशलाई माया।
धन्यवाद अध्यक्षज्यू। र यो आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै यस टुर्नामेन्टलाई फेरि पनि सहयोगको खाँचो छ र सहयोगको आशा राख्दै म बिदा चाहन्छु। जय क्रिकेट।